नमस्कार, जय मसीह। आज मार्च 19, चैत्र 6, बुधबार। आजको पाठ बाइबलको पुरानो नियमको इजकिएलको पुस्तकको 40 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, नयाँ मन्दिरको क्षेत्र। हामी निर्वासित भएको 25औं वर्षको सुरुमा महिनाको 10औं दिनमा यरूशलेम सहरको पतन भएको 14औं वर्षपछि त्यही दिन परमप्रभुको हात म माथि पर्यो र उहाँले मलाई त्यहाँ लानुभयो। परमेश्वरको दर्शनमा उहाँले मलाई यरूशलेममा लानुभयो र एउटा अति अग्लो पर्वतमा मलाई राख्नुभयो। त्यसको दक्षिणपट्टि सहरका केही घरहरू जस्तै देखिन्थे। उहाँले मलाई त्यहाँ लानुभयो र एउटा मानिसलाई त्यहाँ मैले देखेँ जसको अनुहार काँसा जस्तै थियो। तिनको हातमा एउटा सुती डोरी र नाप्ने टाँगो लिएर तिनी मूल ढोकामा उभिरहेका मैले देखेँ। तिनले मलाई भने, ए मानिसको छोरो, तेरो आँखाले हेर र कानले सुन। म जे जे तँलाई देखाउँछु सो ध्यानसित मनमा राख, किनकि यसैको निम्ति त यहाँ ल्याइएको होस्। तैँले जे देख्छस् ती सबै इजरायलको घरानालाई बता। बाहिरी चोकका पूर्वको मूल ढोका। मन्दिरका क्षेत्रको पुरै बाहिर चारैतिर घेरेको एउटा पर्खाल मैले देखेँ। ती मानिसको हातमा भएको नाप्ने टाँगोको लम्बाइ 6 लामो हात थियो, अर्थात् प्रत्येक हात 1 हात र 4 अङ्गुलको चौडाइ थियो। तिनले त्यो पर्खाल नापे। त्यो एक नाप्ने टाँगो मोटो र एक टाँगो अग्लो थियो। तब तिनी पूर्वतिर फर्केको मूल ढोकामा गए। त्यसका खुट्किलाबाट उक्लेर ढोकाको सङ्घार तिनले नापे। तिनले त्यो एक टाँगो गहिरो भेटाए। गारदहरू बस्ने कोठाहरू एक टाँगो लामो र एक टाँगो चौडा थिए। कोठाहरूका बीचबीचमा गारो 5-5 हात बाक्लो थियो। मन्दिरतिर फर्केको दलानको छेउमा भएको ढोकाको सङ्घार एक टाँगो थियो। तिनले मूल ढोकाको दलान नापे। त्यो 8 हात गहिरो थियो। त्यसका थामहरू 2-2 हात बाक्ला थिए। ढोकाको दलान चाहिँ मन्दिरतिर फर्केको थियो। पूर्वपट्टिको मूल ढोकाभित्र हरेक भित्तामा 3-3वटा भित्री कोठाहरू थिए। ती तीनैवटा एउटै नापका थिए। तिनका हरेक गाराहरू एकै नापका थिए। तब तिनले प्रवेशद्वारको चौडाइ नापे। त्यसको चौडाइ 10 हात थियो र त्यसको लम्बाइ 13 हात थियो। हरेक कोठाको अगाडिपट्टि एक एक हात अग्लो होचो गारो थियो। प्रत्येक कोठा 6 हात वर्गाकारको थियो। तब तिनले प्रवेशद्वार हरेक कोठाका पछाडिको भित्ताको टुप्पादेखि त्यसैको विपरीत टुप्पासम्म नापे। कौसीका बारको एक झ्यालदेखि त्यसको विपरीत झ्यालसम्म 25 हात थियो। तिनले प्रवेशद्वारको भित्रपट्टिका गाराहरू चारैतिर नापे र ती 60 हात थिए। यो नाप चाहिँ चोकतिर फर्केको दलानसम्म थियो। प्रवेशद्वारदेखि त्यसको दलानको पल्लो छेउसम्म 50 हात थियो। प्रवेशद्वारभित्रका कोठाहरू र गाराहरूका मासतिर झ्यालहरू चारैतिर थिए र दलानमा पनि त्यस्ता झ्यालहरू थिए। ती गाराहरूमा खजुरका बोटका चित्रहरू बनाइएका थिए। बाहिरी चोक। तब तिनले मलाई बाहिरी चोकमा ल्याए। मैले त्यहाँ चोकका चारैतिर केही कोठाहरू र ढुङ्गा छापेको एउटा भुइँ देखेँ। यो छापेको भुइँमा 30वटा कोठाहरू थिए। ढुङ्गा ओछ्याइएको भुइँ प्रवेशद्वारको छेउसम्मै निस्केको थियो। भुइँको चौडाइ र प्रवेशद्वारको लम्बाइ बराबर थियो। यो चाहिँ तल्लो पिँढी थियो। तब तिनले तल्लो प्रवेशद्वारको भित्रपट्टिदेखि भित्री चोकको बाहिरसम्म नापे। त्यो पूर्व र उत्तरपट्टि पनि 100 हात थियो। उत्तरको मूल ढोका। तब बाहिरी चोकमा पुर्याउने उत्तरतिर फर्केको मूल ढोकाको लम्बाइ र चौडाइ तिनले नापे। त्यसका हरेक भित्तामा भएका तीन तीनवटा ससाना कोठाहरू र साथै त्यसका गाराहरू र दलानका नापहरू चाहिँ पहिलेको ढोकाका नापहरू जस्तै थिए। त्यो 50 हात लामो र 25 हात चौडा थियो। त्यसका झ्यालहरू र त्यसको दलान र त्यसका खजुरका बोटहरूले सिँगारेका चित्रका नापहरू पनि पूर्वतिर फर्केको ढोकाका नापहरू जस्तै थिए। त्यहाँ जानलाई 7वटा खुट्किला थिए र त्यसको दलान चाहिँ खुट्किलाको विपरीत थियो।
पूर्वमा भए जस्तै उत्तरका ढोकाको सामुन्ने भित्री चोकमा पुर्याउने एउटा ढोका थियो। तिनले एउटा ढोकादेखि अर्को ढोकासम्म नापे, त्यो 100 हात थियो। दक्षिणको मूल ढोका। तब तिनले मलाई दक्षिणतिर लगे र मैले दक्षिणतिर फर्केको एउटा मूल ढोका देखेँ। तिनले त्यसका थामहरू र त्यसको दलान नापे र ती पनि अरू जस्तै एकै नापका थिए। प्रवेशद्वार र त्यसको दलानका चारैतिरका झ्यालहरू अरू जस्तै थिए। त्यो 50 हात लामो र 25 हात चौडा थियो। त्यहाँ जानलाई 7वटा खुट्किला थिए। त्यसको दलान चाहिँ तिनको विपरीत थियो। गाराहरूमा खजुरका बोटका चित्रहरू हरेक भित्तामा बनाइएका थिए। भित्री चोकको पनि एउटा दक्षिणतिर फर्केको मूल ढोका थियो। तिनले यस ढोकादेखि दक्षिणतिरको बाहिरी ढोकासम्म नापे, त्यो 100 हात थियो। भित्री चोकका मूल ढोकाहरू। तब तिनले मलाई दक्षिणको मूल ढोकाबाट भएर भित्री चोकमा ल्याए। तिनले दक्षिणको ढोका नापे र त्यसको नाप पनि अरूहरू जस्तै थियो। त्यसका कोठाहरू, गाराहरू र दलान अरूहरू जस्तै एकै नापका थिए। प्रवेशद्वार र त्यसको दलानका चारैतिर झ्यालहरू थिए। त्यो 50 हात लामो र 25 हात चौडा थियो। भित्री चोकका चारैपट्टिका प्रवेशद्वारहरूका दलानहरू चाहिँ 25 हात चौडा र 5 हात गहिरा थिए। त्यसको दलान बाहिरी चोकतिर फर्केको थियो। त्यसका थामहरूमा खजुरका बोटका चित्रहरू बनाइएका थिए। त्यहाँ जानलाई 8वटा खुट्किला थिए। तब तिनले मलाई पूर्वतिरको भित्री चोकमा ल्याए र त्यसको प्रवेशद्वार नापे र ती अरू जस्तै एकै नापको थियो। त्यसका कोठाहरू, गाराहरू र दलान पनि अरूहरू जस्तै एकै नापका थिए। प्रवेशद्वार र त्यसको दलानका चारैतिर झ्यालहरू थिए। त्यो 50 हात लामो र 25 हात चौडा थियो। त्यसको दलान बाहिरी चोकतिर फर्केको थियो र त्यसका थामहरूमा खजुरका बोटका चित्रहरू र एक एकतिर बनाइएका थिए। त्यहाँ जानलाई 8वटा खुट्किला थिए। तब तिनले मलाई उत्तरको ढोकामा ल्याए र त्यो नापे। त्यो पनि अरू जस्तै एकै नापको थियो। त्यसका कोठाहरू, गाराहरू र दलान त्यस्तै थिए। त्यसका चारैतिर झ्यालहरू थिए। त्यो 50 हात लामो र 25 हात चौडा थियो। त्यसको दलान बाहिरी चोकतिर फर्केको थियो। त्यसका थामहरू खजुरका बोटहरूका चित्रहरू र एक एकतिर बनाइएका थिए र त्यहाँ जानलाई 8वटा खुट्किला थिए। बलिदानहरू तयार गरिने कोठाहरू। हरेक भित्री प्रवेशद्वारको दलाननेर ढोका भएको एउटा कोठा थियो जहाँ होम बलि धोइन्थे। होम बलि, पाप बलि र दोष बलि मार्नलाई प्रवेशद्वारको दलानका दुवैपट्टि दुई दुईवटा टेबिल थिए। प्रवेशद्वारका दलानको बाहिरी भित्तानेर उत्तरको मूल ढोकामा जाने खुट्किला नजिकै दुईवटा टेबिल थिए र खुट्किलाको अर्कोतिर पनि दुईवटा टेबिल थिए। यसरी प्रवेशद्वारको एकातिर 4वटा टेबिल र अर्कोतिर पनि 4वटा, सबै जम्मा 8वटा टेबिल थिए। त्यसैमा बलिदानहरू मारिन्थे। होमबलिका निम्ति काटेका ढुङ्गाका 4वटा टेबिल थिए। प्रत्येक टेबिल 1.5 हात लामो, 1.5 हात चौडा र 1 हात अग्लो थियो। ती माथि नै होमबलि र अरू बलिदानहरूका निम्ति चलाइने भाँडाकुँडा राखिन्थे। अनि दुई चुच्चा भएका अङ्कुशेहरू प्रत्येक 4 अङ्गुल चौडा भित्ताका चारैतिर झुन्डाइएका थिए। टेबिलहरू चाहिँ भेटीको मासु राखिनलाई थिए। पुजाहारीका कोठा। भित्री मूल ढोकाको बाहिरपट्टि भित्री चोकभित्र दुईवटा कोठा थिए। एउटा कोठा उत्तरको मूल ढोकानेर दक्षिणतिर फर्केको र अर्को चाहिँ दक्षिणको मूल ढोकानेर उत्तरतिर फर्केको थियो। तिनले मलाई भने, यो दक्षिणतिर फर्केको ढोका ती पुजारीहरूका निम्ति हो जसका जिम्मामा मन्दिर छ, र उत्तरतिर फर्केको ढोका चाहिँ ती पुजारीहरूका निम्ति हो जसका जिम्मामा वेदी छ। यी सादोकका छोराहरू हुन् र लेबीहरूमा ती मात्रै परमप्रभुको सामुन्ने सेवा गर्नलाई उहाँको नजिक आउन सक्छन्। तब तिनले चोक नापे, त्यो वर्गाकार थियो, 100 हात लामो र 100 हात चौडा। वेदी चाहिँ मन्दिरको अघि अवस्थित थियो। मन्दिर। तब तिनले मलाई मन्दिरको दलानमा ल्याए र दलानका थामहरू तिनले नापे। ती दुवैपट्टि 5-5 हात चौडा थिए। प्रवेशद्वारको चौडाइ 14 हात थियो र त्यसका गाराहरू एक एकतिर 3-3 हात चौडा थिए। दलानको चौडाइ 20 हात थियो र त्यसको अगाडिपट्टिदेखि पछाडिपट्टिसम्म 12 हात थियो। त्यसका उक्लिने 10वटा खुड्किलाहरू थिए र थामहरूका दुवैपट्टि खम्बाहरू थिए। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।